हेलो नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। आजको हाम्रो ट्रिप चाहिँ रुकुम इस्टसम्मको रहेको छ। पुरै हिउँ परेको ठाउँमा हामी जाँदैछौँ र यो भिडियो सुरु गर्नुभन्दा पहिला यो क्लिपहरू हेर्नुहोला साथीहरू, त्यसपछि भिडियो सुरु पक्कै पनि गर्ने नै छौँ।
हे सुपादेउराली माता, मेरो छिट्टै 1 मिलियन सब्स्क्राइबर पुगोस्।
सो हेलो नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। यो चाहिँ मेरो घर हो साथीहरू। आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु। आजको हाम्रो ट्रिप चाहिँ रहेको छ रुकुमतिर रहेको छ साथीहरू। यहाँ देख्न सक्नुहुनेछ मन्दिर पनि रहेको छ। हामी एकतिर मन्दिर सन्दिर गएर दर्शन गर्नेछौँ साथीहरू। र भगवान् मेरो चाहिँ चाँडै नै 1000 सब्सक्राइबर कम्प्लिट गरिदिनु होला र हजुरहरूको धेरै सहयोग चाहिन्छ। सबैजनाले च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक मन पऱ्यो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त साथीहरू। मेरो घर हो, अब एकछिन रनिङ सनिङ गरौँ, एकछिन नाचगान पनि होस् साथीहरू, त्यसपछि हामी भिडियो सुरु गर्नेछौँ। नाचगान पनि भयो, एकछिन रनिङ होस्। र साथीहरू यसमा चाहिँ म कुन बस लिएर जाउँ, कुन बस लिएर जाउँ, ट्याक्सी लिएर जाउँ कि के लिएर जाउँ भइरहेको थियो। फेरि हाम्रो ट्रिपमा चाहिँ 50 जना जति रहेछन्। अब यो बस लिएर जाउँ भने यो बस भर्खर भर्खरै नयाँ नयाँ छ र अब सबै साथीहरूलाई भाले बस मनपर्ने भएको हुनाले म चाहिँ आइसकेँ भाले बस लिएर जानेवाला छु है त गाइस। र हाम्रो ट्रिप चाहिँ अब सुरु हुनेछ हाम्रो रुकुमतिर। तपाईँहरूलाई थाहा हुने नै छ, माघ फागुनमा चाहिँ एकदम खतरा हिउँ परेको हुन्छ, हिउँ पहिरो पनि आएको हुन्छ। त्यसैले हेर्न सक्नुहुनेछ यहाँ पुरै हिमालय हिउँ नै हिउँ परेको छ। बाटो चाहिँ एकदम अफरोड छ साथीहरू, देख्न सक्नुहुनेछ एकदम अफरोड छ, पुरै हिउँ पहिरो पनि आएको छ, ब्रेक पनि एकदम लाग्दैन, एकदम चिप्लो छ रोड पनि साथीहरू। वान मिस गेम फिनिस हुन्छ है त साथीहरू। त्यसैले हामी हाम्रो बिस्तारै जान्छ। सबैजना पर्यटकहरू पनि रेडी भइसकेका छन् र हामी लागिसक्यौँ हाम्रो ट्रिपतर्फ है त गाइज। हजुरहरूले धेरैजनाले च्यानल सब्सक्राइब नगरिकन भिडियो हेरेर मात्र जानु हुने गर्दो रहेछन् साथीहरू। सबैजनाले च्यानल सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, भिडियोलाई लाइक पनि गरिदिनु होला। हजुरहरूको सक्दो सहयोग चाहिएको छ है त गाइज मलाई चाहिँ। र गाइज भोल्युम एकदम सानो बनाउनु पऱ्यो किनभने मैले बोलेको सुनिँदैन गाइज। अब साथीहरू पुरै लिएर जाउँ, देख्न सक्नुहुने नै छ यहाँनिर चाहिँ पुरै पानी नै पानी परिरहेको छ र हामी सिधै जाउँ गाइज, जाउँ गाइज यतातिर देख्न सक्नुहुनेछ रुकुम इस्टतिर जाँदैछौँ हामी चाहिँ गाइज। एकदम खतरनाक रोड छ, देख्न सक्नुहुनेछ। वान मिस गेम फिनिस है त गाइज। टर्निङ पनि राम्रोसँग काटिरहेको छैन, पानी पनि पर्न सुरु भइसकेको छ गाइज, पानी पनि परिसकेको छ गाइज त्यसैमा। र हाम्रो अब बाटो झन् एकदम अफरोड एकदम हार्ड हुनेवाला छ मलाई बस चलाउनलाई चाहिँ। अब बिस्तारै लिएर जानु नै पऱ्यो, हाम्रो भाले बस लिएर हाम्रो ट्रिप अगाडि बढ्ने नै पऱ्यो साथीहरू। देख्न सक्नुहुनेछ यहाँ यस्तो हुन्छ बस। बस चलाउनलाई गाह्रै छ साथीहरू। पानी परिसकेको छ, पुरै हुस्सो पनि लगाइसकेको छ, बाटो एकदम अफरोड भइरहेको छ साथीहरू। मलाई बस चलाउन निकै नै गाह्रो लागिरहेको छ। हाम्रो भाले बस चाहिँ एकदम कुदिरहेको छ गाइस साथीहरू, देख्न सक्नुहुने नै छ। हाम्रो भाले बस चाहिँ एकदम रेसिङ लिएर गइरहेको छ। हिउँ परे पनि मलाई केही डर छैन भन्दै हाम्रो बस अगाडि बढिरहेको छ। र पानी परेर देख्न सक्नुहुनेछ बाटो कस्तो चिप्लो भएको छ, एकदम चिप्लो भएको छ साथीहरू। बाटो देख्न सक्नुहुने सडक हाम्रो रुकुम इस्टतिरको। हामी यतैबाट जाउँ है त गाइज, सर्टकट बाटो रहेछ। देख्न सक्नुहुने हुने नै छ साथीहरू तपाईँहरूले, एकदम अफरोड छ साथीहरू। टर्निङ काट्न चाहिँ मलाई निकै गाह्रो भइरहेको छ, बस चलाउनु पनि निकै गाह्रो भइरहेको छ, जिउ पनि एकदम थाकिरहेको छ साथीहरू। अब यसैमा चलाइरहनु पनि पऱ्यो गाइज, के गर्नु, बस चलाइरहनु पनि पऱ्यो।
सिधै जाउँ गाइज, सिधै जाउँ। हाम्रो बाटो छल्लेको जस्तो लाग्यो साथीहरू, अघि त्यहाँ सर्टकट लिँदा फेरि यताबाट जस्तो लाग्यो मलाई। हो रे साथीहरू। बाटोहरू नि म कहिलेकाहीँ भुलिन्छु साथीहरू, चलाइराख्दा फेरि बाटो पनि कहिलेकाहीँ भुलिने नै गर्छ साथीहरू। म चाहिँ रुकुम नआएको चाहिँ धेरै भइसकेको छ, देख्न सक्नुहुनेछ अगाडि चाहिँ पुरै जाम भएको रहेछ साथीहरू। म चाहिँ त्यहाँ हेर्न पर्यो भने अगाडितिर दौडिसकेको छु। हेलो, के भयो यहाँ? बस त एकदम जाम छ त, अब यहाँबाट कसरी जाने भनेर म हेरिरहेको थिएँ। त्यसैमा फेरि प्रतीक्षा भन्ने बस चाहिँ यहाँनिर आएर रोकिरहेछ। हेलो, के भयो यहाँनिर भनेर सोधेँ मैले। र यो बस चाहिँ अब टायर पङ्चर भएछ, हाम्रो बस चाहिँ त्यसलाई थेगेर जानुपर्ने भयो। अब ट्याक्क च्याप्दै जानु पऱ्यो साथीहरू, ट्याक्क च्याप्दै। एकदम गाह्रो भइरहेको छ गाइज मलाई चाहिँ सडक कटाउनलाई। त्यसैमा अब यो बसलाई चाहिँ अलिकति धकालेरै जानुपर्ने भयो गाइज, के गर्नु अब, यो गाडीलाई धकालेरै जानुपर्ने भयो अब। ए झन्डै ब्रेक नलागे। ल गाडी चाहिँ कसरी पल्ट्यो देख्नुभयो त, हालत त्यस्तो हुन्छ। अब के गर्नु, बस चलाउनु पऱ्यो। एकदम ठुलो जाम भइसकेको छ, अगाडि पनि जामै जाम रहेछ गाइज। त्यसैमा यहाँ चाहिँ एकदम खतरनाक एक्सिडेन्ट भएछ, देख्न सक्नुहुने रहेछ। एकदम खतरनाक एक्सिडेन्ट भएछ गाइज यहाँ चाहिँ। एम्बुलेन्स बोलाएर लिएर गइसकेको रहेछ गाइज। त्यसैले सावधानीपूर्वक सवारी चलाउनु पर्छ गाइज। हिउँ पनि एकदम खतरा परिरहेको रहेछ गाइज। सो फाइनली गाइज हामी चाहिँ हाम्रो गन्तव्यतिर आउन लागिसकेका छौँ। हजुरहरू देख्न सक्नुहुने नै छ, हाम्रो रुकुम इस्टतिर आइसकेका छौँ हामी लगभग। र पानी पनि फेरि पर्यो। अगाडि जाउँ है त गाइज। सबजनालाई हिमालमा हिउँ परेर खेल्नलाई रहर लागेर सबै पर्यटकहरूलाई, त्यसैले म चाहिँ भाले बस लिएर यहाँ रुकुम इस्टतिर आएको छु गाइज। देख्न सक्नुहुनेछ पानी चाहिँ एकदम खतरनाक परेको रहेको छ। यहाँ चाहिँ अब एकदम खतरा डेन्जरस छ गाइज, बाटो चाहिँ एकदम खतरा डेन्जरस छ गाइज। सो फाइनली गाइज हामी चाहिँ रुकुम इस्टतिर आइसकेका छौँ। हामी चाहिँ यहाँ दौडेर जान्छ। यहीँ देख्न सक्नुहुनेछ रुकुम इस्ट यहीँनिर हो। अब यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ एकदम खतरनाक खतरनाक छ, सबैजना यहाँ आउन सक्नुहुन्छ। हामी बस्ने चाहिँ उता अगाडि क्याम्पिङमा हो गाइज। हाम्रो गन्तव्य चाहिँ यहीँसम्म रहेको छ। हाम्रो ट्रिप लगभग सकेको सकेको घोषणा गर्दछु गाइज। यहाँ देख्न सक्नुहुनेछ हामी चाहिँ यहाँनिर टेन्ट हालेर अब ट्याक्क लगाएर यहाँ डाँडामा माथि बस्छौँ। यहाँ देख्न सक्नुहुन्छ हिउँ पनि एकदम डेन्जर परिरहेको छ। र मेरो ट्रिप चाहिँ यहीँनिर सके घोषणा गर्दै म यहीँ आज यहीँ बिदा हुन चाहन्छु। सबैजनाले च्यानल सब्सक्राइब गरी भिडियो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र धन्यवाद एन्ड टेक केयर गाइज।